अलिकति सानो कोसेली हजुरहरूलाई ल्याएको छौँ, स्वीकार्नुहुन्छ होला है। सेवा सेवा।
गो। हो ल, क्यामेरावाला खोइ, क्यामेरावाला, ल, वाह भाइ वाह, ल भइगयो।
मजा नहीं आ रहा है।
हामीलाई पनि अब यस्तो ऐतिहासिक कार्यक्रममा यो प्रवासी भूमिमा यस्तो अब यो मौसमको चिसो मौसमको कठिनाइको बावजुद, व्यस्तताको बावजुद पनि यस्तो ऐतिहासिक कार्यक्रम गर्नुभएर हामीलाई निम्तो दिई यस्तो ऐतिहासिक कार्यक्रममा सरिक हुने मौका दिनुभएकोमा, अवसर दिनुभएकोमा किराँत याक्थुङ चुमुङ सपरिवारलाई किराँत राई यायोखा छल्लादो सपरिवारको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउँदै सेवा।
हामीले पनि तपाईँलाई केही कुराहरू सिकायौँ होला सायद होइन, संस्कारको विषयमा लिएर। र यो मौसममा एकदमै राम्रो कार्यक्रम आयोजना गर्नुभयो तपाईँहरूले, त्यसको लागि फेरि पनि विशेष धन्यवाद दिँदै यो तपाईँहरूले दिनुभएको कोसेली हामीले अब स्वीकार गर्नै त पऱ्यो होला नि, स्वीकार छ हामीलाई। आगामी दिनमा पनि तपाईँले भने जस्तै आउने कार्यक्रमहरूमा अथवा यो हाम्रो सांस्कृतिक कार्यक्रममा चाहिँ हामी पनि कियाचु र किया पनि एकै ठाउँ भएर एकबद्ध भएर चाहिँ अगाडि बढ्ने हाम्रो पनि प्रतिबद्धता जनाउँदै हस् त हजुरलाई पनि हामी
सेवारो। नेपाली कथा चलचित्र बन्दीपुर सुटिङ हुँदैछ यहाँ चाहिँ। ल है, ल। यो दुईजनाको मात्रै क्लोजअप गरेर लास्टमा चाहिँ दाइ गएपछि तिनजनाको हान्दा हुन्छ क्या ठ्याक्कै। सबैभन्दा अग्लो त्यहाँ हुन्छ अनि होचो होचो हुँदै हुन्छ। ट्याक्क ल।
कसरी गर्नु त?
यहाँ चाहिँ हाम्रो भिडियो सुटिङको लागि यहाँ कोरियोग्राफको सुरु भइरहेछ है। को को कहाँ कहाँ बस्ने भनेर डाइरेक्टर साहब चाहिँ माथि हुनुहुन्छ है। हो, एक्टरहरू चाहिँ यता हुनुहुन्छ है। हामी सबै दर्शक हो, हामी चाहिँ यहाँ सुटिङ हुन आँट्यो भिडियो।
फर्स्टको चाहिँ एउटाले एउटा मुख दिने होइन, सेकेन्डको दिने, थर्डको दिने, लास्टमा चाहिँ सबैले एउटा
आमामा।
खतरा होला जस्तो छ त।
ल भइसक्यो, ल जानु, ल जानु, ल। जाँदा एक एकजना, एक एकजना ढुङ्गामा।
सँगै बसौँला।
सँगै बसौँला यस्तो हो क्या?
बसौँला, वाह, सक्छ त कसैले, सक्छ त कसैले।
बस्ने अर्को तरिकाले।
त्यो त फेरि।
त्यो त एकदम पज गर्दै गर्दै गऱ्यो भने मात्र भ्याउँछ नि फेरि।
यस्तो त मुत्नु बसे जस्तो भइगयो नि।
यस्तो त मुत्नु बसे जस्तो भइगयो नि।
सही हो, ल।
तपाईँको स्टाइलबाट चाहिँ एउटा गर्नु न।
ल।
अब चढिसक्नु भयो।
उहाँ त डाइरेक्सन गरिदिइहाल्नुहुन्छ। ल।
अरू फन्नी त्यस्तो केही छ भने गरौँ, बनाउँ न। अहिले त त्यो त इनफ भइसक्यो अहिले।
तयार ल न, छिटो न, म यहाँ यस्तो म हान्नु तयार भइसकिरहेको छु, म क्यामेरा यताबाट, तपाईँहरू जानु त।
सोल्टिनीहरूको कमी चाहिँ किन?
भनेको एकजना सोल्टिन चाहिँ चाहियो कि बन्दीपुरवालामै। कथानक चलचित्र बन्दीपुरको सुटिङ हुन आँटिरहेको छ है। लगभग सबै कुरा तयार भइसक्यो।
हुन्छ अब।
के हुन्छ, कलाकारहरू चाहिँ तिनजना हुनुहुन्छ यहाँ चाहिँ। अब हाम्रो डाइरेक्टर हुनुहुन्छ, म चाहिँ क्यामेराम्यान छु है।
बन्दीपुर जाउँला।
ल।
एकछिन है।
घुम्दा
बन्दीपुर जाउँला सँगै बसौँला छ होइन? अनि के पो छ भने? गाना चाहिँ भन्नु न।
बन्दीपुर जाउँला सँगै बसौँला।
अब यता अर्को तयार भइसक्यो है हाम्रो। वाह।
त्यस्तो छ।
वाह, हाय हाय।
सँगै बसौँला, क्यामेरा लिएर सेल्फी हानौँला।
घुम्दाखेरि चाहिँ ख्याल गरौँ, एम्बुलेन्स बोलाउनु पर्छ र फेरि।
एम्बुलेन्स बोलाउनु पर्छ र फेरि।
ल, अब यहाँ हाम्रो तयार भइसक्यो।
सुन न, बन्दीपुर जाउँला भनेर चाहिँ त्यो छ नि त जुन त्यो मुभमेन्टमा चाहिँ फर्स्ट बोयले गर।
हाम्रो डाइरेक्टर साहब यता।
अनि सँगै बसौँला भन्छ नि, सँगै बसौँला भनेको बेलामा चाहिँ फर्स्ट बोय र सेकेन्ड बोय होइन बस्ने, सँगै बस्ने।
अनि क्यामेराले सेल्फी खिचाउला भन्दाखेरि चाहिँ थर्ड बोयले क्यामेरा निकालेर नि ठ्याक्क सेल्फी खिच्ने, अनि ऊ उठेर चाहिँ अनि त्यहाँदेखि चाहिँ तिनजनाले पुरो पुरो घुम्ने के गर्ने, त्यो ढुङ्गामा जानु, तिनैजना जानु त्यहीँनिर।
यो थर्ड बोयले खिचिदिने ल। खोइ क्यामेरा। ल भइगयो। ल ल ल ल
यो ढुङ्गा चाहिँ त्यो ढुङ्गामा ठिक हुन्छ हौ।
पुग्नुहुन्छ तपाईँ त्यहाँनिर?
ल ल भइगयो।
हुन्छ हुन्छ, ल ल ल।
ल ल ल ल।
कस्तो अलिक हल्ले जस्तो लागिरहेछ त, अलिक त्यो भ्यू चाहिँ उयो गर्नु दुईजनाले हान्नुपर्ने
अब यहाँ सेल्फीको नेपाली कथा चलचित्र बन्दीपुर सुटिङ हुँदैछ यहाँ चाहिँ। ल है ल ल।
यस्तो हुन्छ।
यो दुईजनाको मात्रै क्लोजअप गरेर लास्टमा चाहिँ दाइ गएपछि तिनजनाको हान्दा हुन्छ क्या ठ्याक्कै।
सँगै बसाउलामा चाहिँ कुन गर्नु?
बसिदिनु
सँगै बस्ने हो नि।
A few moments later.
Go हो। ल क्यामेरावाला खोइ क्यामेरावाला। ल ल ल ल ल, वाह भाइ वाह वाह वाह। ल भइगयो भइगयो।
मजा नहीं आ रहा है।
अब राईहरूको पालो है। अब चाहिँ यहाँ चाहिँ राईहरू आउँदै हुनुहुन्छ है। लिएर अब यो अब सबै किनेकै के हुन्छ यहाँनिर होइन। अनि अब चाहिँ यहाँनिर राई लिम्बूको यहाँ पर्नु आँटिरहेको छ।
राई लिम्बू यहाँ पर्नु आँटिरहेछ।
सिस्टम पार देंगे, सिस्टम पार देंगे।
लिम्बू दाईहरूको सकेर राईहरूको यहाँ सुरु हुन आँटिरहेको छ है। यो ढोलले चाहिँ धोका दिइरहेको छ। यो ढोल चाहिँ, यो ढोल अलि भएन यार हाम्रो। यो ढोल भएन यार।
फेरि त्यहाँ उको सुम्निमा बारुवाको फोटो छ, त्यो आउँदैन।
यो चाहिँ भनेको राईहरू हो क्या हाम्रो। अनि अब मेरो बेटी पनि सकिन आँटिरहेको छ है। ल राईहरू है। अब राईहरूको टिमतिर जाउँ न हामी पनि होइन। राई भनेपछि आफ्नै फिल आइहाल्छ क्या ढोल। यो ढोल झ्याम्टा यस्तो बज्ने बित्तिकै होइन। अनि अब यो चाहिँ के अरे हो, के अरे यो चाहिँ राईहरूको यहाँ साकेला सुरु हुन आँटिरहेको छ है। अब यो लिम्बू दाहरूको अघि यहीँनिर थियो, अब चाहिँ सकेर अब यहाँनिर अब के कति हाम्रो राई दाहरूको सुरु हुन आँटिरहेको छ। राई दाहरू चाहिँ अलिक थोरै छ के हो, कता कता हो अरू यहाँ लिम्बूहरू त टन्नै थियो त नि। अनि अब चाहिँ त्यस्तो छ है। अब मान्छे चाहिँ राई र लिम्बू छुट्टिँदैन, तर झ्याम्टा चाहिँ झ्याम झ्याम र झुमझुम, झ्याम झ्याम र झुमझुम बजेर चाहिँ नचिनेको हो क्या। ल खोइ फेरि रोक्यो त यहाँनिर।
भतिज पनि आउनु,
ए हजुर
ढोल बजाउनु अलिअलि। भतिजलाई आउँछ होइन, खतरा बजाउँछ भतिजलाई।
म बजाइदिन्छु ढोल, मलाई त्यस्तो राम्रो चाहिँ आउँदैन।
मापाहरू।
5084को आजको मितिमा हामीले तय गरेको अवसरमा हाम्रो आमन्त्रित किराँत राई यायुखाको यहाँसम्म धेरै दुःख गरेर साथ दिनुभयो। यहाँहरूलाई सेवा सेवा हाम्रो विविध सांस्कृतिक उद्देश्यले भरिपूर्ण हाम्रो किराँतीहरूको यो चाडपर्वमा विशेष गरेर राई र हामी लिम्बूहरूले चाहिँ दुई विभाजन काम चाहिँ दुई विभाजन गरेर चाहिँ हामीले हेरेर उभौली पर्व मनाउने गरेको तपाईँलाई सबैलाई सर्वविदितै छ। त्यसअनुसार आज यो हाम्रो चासोक तङ्नाममा उधौली पर्वमा तपाईँहरू आएर यो हाम्रो कार्यक्रमको शोभा बढाउनु भयो।
खोइ भाइ चाहिँ कहाँ ब्याग बोक्ने
तपाईँहरूलाई धेरै धेरै स्वागत। म किराँत याक्थुङ
यहाँ तिम्रो त्यो भाइलाई त्यो कता गयो क्या त्यो भाइ?
छलादो शाखाको अध्यक्ष श्री सुरेश कुमार स्वागत।
होइन, झोला बोक्ने भाइ।
हामीलाई पनि अब यस्तो ऐतिहासिक कार्यक्रममा यो प्रवासी भूमिमा यस्तो अब यो मौसमको चिसो मौसमको कठिनाइको बावजुद, व्यस्तताको बावजुद पनि यस्तो ऐतिहासिक कार्यक्रम गर्नुभएर हामीलाई निम्तो दिई यस्तो ऐतिहासिक कार्यक्रममा सरिक हुने मौका दिनुभएकोमा, अवसर दिनुभएकोमा किराँत याक्थुङ चुमुङ सपरिवारलाई किराँत राई यायोखा छल्लादो सपरिवारको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउँदै सेवा भन्न चाहन्छौँ। र हामी अब हाम्रो कति आएर हजुरहरूलाई दुःख दिइयो यसरी है, अब हामी अब जानी नजानी आइएको छौँ। अब हाम्रो कतै भुलचुक हुनसक्छ। हामी अगाडि नै हाम्रो शब्दहरूले, हामीले कुनै गरेको क्रियाकलापले हाम्रो भुलचुक भएमा हामी अगाडि नै हजुरहरूप्रति दसौँला जोडेर माफी चाहन्छौँ। क्षमा दिनुहुन्छ भने हामीलाई आश मात्र होइन, विश्वास पनि छ हजुरहरूप्रति। ल अब तपाईँहरूलाई पनि यसले सम्वत 5084 चासोक तौनङको उधौली साकेलाको यो अवसरमा तपाईँ सम्पूर्णलाई, हामी सम्पूर्णलाई, तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै है सेवा सेवा नमस्ते।
ल हाम्रो अब किराँत याक्थुङबाहरूको कल्चर अनुसार चाहिँ हामीले चाहिँ पाहुनाहरूलाई चाहिँ बाटोबाट स्वागत गर्ने चलन छ। त्यसैले बाटोबाट स्वागत गर्दै हामीले चाहिँ सगुनको रूपमा चाहिँ हामीले कोदोको जाँड पाहुना परिवारलाई तपाईँहरूले राई बन्धुहरूले गरेकै छौँ। तेरो अब सगुन वितरणको लागि हामी चेलीहरूलाई विशेष
हामीले पनि यसो अलिकति सानो कोसेली हजुरहरूलाई ल्याएको छौँ, स्वीकार्नुहुन्छ होला है। सेवा सेवा।
ल वरिष्ठज्यू।
मान्छे ठुलै हो नि त ल।
समात्ने होइन? ए हो, लिम्बू खायो राईको पनि अलिकति चाखौँ।
लिम्बू खायो, राईको पनि अलिकति चाखौँ।
ऐसा मत करो मेरी जान।
ढोल त्यहाँ भित्र राख न।
अर्जुन।
जङ्गली स्कुलमा हुँदो रहेछ।
के अरे?
जङ्गली स्कुलमा हुँदो रहेछ। जङ्गली विचार क्या।
अब चाहिँ यहाँ राईहरूको अब यहाँ डान्स हुन आँटिरहेको छ साकेला। लिम्बूहरूको धान नाच के के भइसक्यो। अब राईहरूको यहाँनिर अब हाम्रो साकेला हुन आँटिरहेको छ है खतरा गरी। ल गाजङ लु। वाहुरे वाहुरे ओहो ओहो ल जाउँ जाउँ, हामी जाउँ। सोइ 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 कताको यहाँबाट त देखिन। सोइ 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 यो चाहिँ राईहरूको है। हामी त ढोकासम्म मात्रै त हो।
छिर्दिन नि हामी पनि के भयो र? छिर्दिने भने
ड्रेस मिलाएको छिर्ने हो र? ड्रेस मिलाउनु कहाँ हुन्छ है? ड्रेस मिलाएको नन हो र महिनाहरू सुरु है।
ल यहीँदेखि हामी
यो ल यो चाहिँ राईहरूको साकेला है यहाँनिर।
त नि खालि पो छोडिदिएको हो। ल यो चाहिँ हामी राईहरूको साकेला है। यो चाहिँ राईहरूको साकेला अघि सकेको छ है। अब यो चाहिँ लिम्बूहरूको ढोल नाच सकेर अनि त्यसपछिबाट राईहरूको साकेला पनि अब हामीले सकिसकेको छौँ होइन। अब बाँकी यहाँ बाहिर होला। अनि आज लास्टै रमाइलो भइरहेछ है बिदाको दिनमा। खोइ दाइको ए
जानेको
अब चाहिँ रमाइलो भइरहेछ। खोइ अब सकेको, अब यता थालिदियो होला नि।
अब अहिलेमा फेरि हाम्रो डान्स
भित्र डान्स छ
दुई चारवटा गीत हान्नु पऱ्यो क्या।
पनि भइरहेछ है। आजको कार्यक्रम हाम्रो यसरी समापन भइरहेछ है त। लुङ्गाहरू
म दिपेन्द्र राई, हामी किराया एक्सन छल्लादोबाट यहाँ तपाईँहरूले हामीलाई निमन्त्रणा दिएर आउने अवसर दिनुभयो, मौका दिनुभयो। यसको लागि त सर्वप्रथम यहाँहरू सम्पूर्णमा किरायाको परिवारलाई हामी किरायाको परिवारको तर्फबाट धन्यवाद। यो ट्रेन्ड हामीले प्रवासको ठाउँमा यस्तो खालको परम्परा हामीले बसाएका थिएनौँ। सायद तपाईँहरूको पनि यो पहिलो यो एउटा शाखामा हामीले पनि हिजो सल्लाहबुत्तोमा किसानमा हामीले हिजो पनि हामी किरायालाई पनि गरेका थियौँ। यो खालको कार्यक्रमहरूले चाहिँ म हिजो के थिएँ र आज के छु भन्ने कुरो मैले भोलिको सन्ततिलाई मैले के देखाउने, मैले के चिनाउने अथवा उहाँहरूलाई चाहिँ हाम्रो संस्कारको बारेमा के सिकाउने भन्ने कुरा मैले नै भुलेको रहेछु भने सन्तानलाई भोलि के सिकाउने भन्ने कुराहरू मैले पनि आएर अहिले महसुस गरेँ। त्यस खालको यो संस्कारले चाहिँ भोलिको दिनमा आगामी हाम्रो सन्ततिहरूलाई चाहिँ एक प्रकारको यो हाम्रो संस्कार र संस्कृतिप्रति चाहिँ हामीले एकदमै उहाँहरूलाई चाहिँ सन्ततिहरूलाई चाहिँ हामीले सिकाउने मौका, तपाईँहरूबाट सिक्ने मौका पनि हामीले पायौँ। हामीले पनि तपाईँहरूलाई केही कुराहरू सिकायौँ होला सायद होइन, संस्कारको विषयमा लिएर। र यो मौसममा एकदमै राम्रो कार्यक्रम आयोजना गर्नुभयो तपाईँहरूले, यसको लागि फेरि पनि विशेष धन्यवाद दिँदै यो तपाईँहरूले दिनुभएको कोसेली यो हामीले अब स्वीकार गर्ने त पऱ्यो होला नि, होइन? स्वीकार छ हामीलाई। आगामी दिनमा पनि तपाईँले भने जस्तै आउने कार्यक्रमहरूमा अथवा यो हाम्रो सांस्कृतिक कार्यक्रममा चाहिँ हामी पनि कियाचु र किया पनि एकै ठाउँ भएर एकबद्ध भएर चाहिँ अगाडि बढ्ने हाम्रो पनि प्रतिबद्धता जनाउँदै हवस् त हजुरहरूलाई पनि हामीले
सेवा सधैँभरै भेट्नुपर्छ अहिले बिदामा बिदा गर्दाखेरि।
सेवारो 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 सेवारो।
हुन्छ ल, अब हामी
यो चाहिँ समापन है, हाम्रो आजको कार्यक्रमको समापन भएको छ।
भएको हुनाले हाम्रा छल्लादो शाखाका।
अब यति भन्दै आजको हाम्रो कार्यक्रम पनि सकिएको छ। अनि अब चाहिँ आजलाई चाहिँ हाम्रो सबै कुरा सकिएको हुँदाखेरि अब हामी घर जाने हो है। त्यही भएर धन्यवाद, मेरो भ्लग हेरिदिनु भयो तपाईँहरू सबैजनालाई। अनि अब गलिएको पनि छ, नाचेको पनि छ, त्यही भएर अब चाहिँ आजको कार्यक्रम समापन गरेर सँगसँगै मेरो यो सानो भिडियो पनि बन्द गर्न चाहन्छु। म तपाईँहरूकै रसिली हँसिली गुराँस नानी भन्नु मिल्दैन, ऊ तल सुभाष दाई, अनि त्यति भन्दै ऊ सुभाष दाई, त्यो सुभाष दाई त्यो कालो टोपी लगाएको हो, त्यति भन्दै अब चाहिँ मैले मेरो क्यामेरा राख्न गइरहेको छु, बन्द गर्न गइरहेको छु। र अन्त्यमा यो सर रुनेहरूको लागि होइन, हाँस्नेहरूको लागि हो, त्यही भएर हाँस्नुहोस् बाँच्नुहोस् है त। Bye bye, see you.
सुख दुःख यस्तै बाटोमा हिँड्दाखेरि कतिपय अवस्थामा यहाँहरूको जुन छ हामीले डिमान्डहरू पनि पुरा गर्न सकेनौँ होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
Hi Vishnu हजुर,
गइदिनु भयो, धेरै राम्रो राम्रो प्रस्तुतिहरू पनि यहाँहरूले बिचमा तल हाम्रो कार्यक्रम हुँदै गर्दा प्रस्तुत गरिदिनु भयो, एकदमै खुसी लागेका छौँ।
कहाँ बोल्दै हुनुहुन्छ?
साथ सहयोग धेरै गर्नुभएको छ हाम्रो संस्थाको तर्फबाट, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ सपोर्ट मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
हजुर।
र हामी होम प्लसको एकदमै नजिक आएका छौँ, यहाँबाट होम प्लस पनि देखिसकेको छ। अब हामी होम प्लसमा ओर्लिने जति यहाँ ओर्लिन्छौँ र बाँकी इक्सानमा गएर ओर्लिएर आफ्नो आफ्नो गन्तव्यसम्म जानुहोला।
र यति भन्दै दुई शब्द अन्त्य गर्न चाहन्छु।
ल, धन्यवाद।
Bye bye.